वीरगञ्ज स्थित नेपाल भारत सिमानाकामा चिया बेचेर गुजारा चलाउँदै आएकी कैलालीकी एक महिलामा कोरोना संक्रमण भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको परीक्षणमा देखिएको छ। स्थानीय विद्यालयको क्वारेन्टाइनमा बसेकी लम्की चुहा नगरपालिका 1 भरुवाकी 65 वर्षीय महिलामा कोरोना पोजिटिभ देखिएको हो। लम्की चुहा अस्पतालका प्रमुख डाक्टर प्रकाश तिमिल सिन्हाले ती महिलामा कोरोना पोजिटिभ देखिएको पुष्टि गरेका छन्। उनको ऱ्यापिड टेस्ट नेगेटिभ देखिए पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा परीक्षण गर्दा पोजिटिभ पुष्टि भएको डाक्टर तिमिल सिन्हाले बताए। रिपोर्ट पोजिटिभ आएपछि उनलाई एम्बुलेन्स मार्फत धनगढी प्रादेशिक अस्पताल पुर्याइएको लम्की चुहा नगरपालिकाकी उपमेयर टीका थापाले जानकारी दिएकी छन्। उनी 2 दिन अघि मात्रै क्वारेन्टाइनबाट घर फर्किएकी थिइन्। वीरगञ्जबाट उनीसहित उनको परिवार र अन्य 17 जना चैत्र 9 गते कैलाली गएका थिए। नेपाल भित्रैबाट आएका क्वारेन्टाइनमा बस्न नपर्ने भन्दै पहिला क्वारेन्टाइनमा बस्न नमानेका उनीहरूलाई स्थानीय प्रशासनले बल प्रयोग गरी 14 दिन क्वारेन्टाइनमा राखेको थियो। उनीहरूसँगै 51 जना रहेको क्वारेन्टाइनबाट टिकापुर अस्पतालका स्वास्थ्यकर्मीले 44 जनाको स्वाब सङ्कलन गरेको थियो। काठमाडौँबाट आएको टोलीले 25 गते ऱ्यापिड र स्वाब दुवै सङ्कलन गरेको थियो। लम्की चुहामै 79 जनाको स्वाब सङ्कलन गरिएको थियो, जसमध्ये 58 जनाको नेगेटिभ आए पनि ती महिलामा भने कोरोना पोजिटिभ देखिएको हो।
दुईजना भए पनि हुन्छ। ल पढाउनु।
दुईजना।
लिने त्यो फर्महरू दर्ता गर्नुपर्छ, तपाईँले त्यो भरपाई गरेर लाने है। बुझेको कुरा।
अरू पठाउनु।